धरती आकाश आदर्श वाक्य रहेको श्री नम्बर 2 जगदलगण विक्रम सम्वत 2074 साल श्रावण 1 गते स्थापना भएको हो। यो गण पूर्वी पृतना हवाई सुरक्षा ब्याट्री
अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दस्तुष्टो वागुंसस्तानो वृद्ध्यसे महिते वहितं जदायु। ॐ शान्तिः, ॐ शान्तिः, ॐ शान्तिः। शान्ति विश्वे देवाः, शान्ति ब्रह्म शान्तिः, सर्वगुण शान्तिः, शान्तिरेव।
UYSM, AVSM, YSM, SM, VSM, ADC has arrived in parade.
अधिपति श्रीमती विद्यादेवी भण्डारीज्यूको आगमन हुँदैछ। सम्पूर्ण अतिथि महानुभावहरूलाई आफ्नो स्थानमा उठिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
Distinguished guests, ladies and gentlemen, the arrival of the chief guest, Right Honorable President. Pilot is Captain Sisir Koirala.
कुर्ची र मृत्युमा नै अमर भएर बाँच्दछु भन्ने आदर्श वाक्य रहेको श्री नम्बर 1 बाङ्गाटा विक्रम सम्वत 2009 साल। यसै गरी अहिले मार्च पास्टको क्रममा हरिदमन गण मार्च पास्ट गर्दै सैनिक मञ्च भर्खरै निशान प्राप्त गरेको श्री नम्बर 2 जगदलगण।
Cool.
शान्ति सेना संयुक्त राष्ट्र संघ सेनाद्वारा विभिन्न मिसनमा भएको सहभागिताका झलकका साथै फ्री फल जम्प प्रस्तुत
Army's wing to mark 60 years of contribution to United Nations peacekeeping operation, followed by the free fall jump. Today, we commemorate the 60 years of peacekeeping contribution of Nepali Army with the Drive Past Parade. The parade is led by former Chief of the Army Staff General Arjun Narsingh Rana, who was then a young captain, one of the first five officers deployed to UNIDIL. He also served in our first troop deployment in Sinai as a contingent commander. Lieutenant General Victory Shamsher Jang Bahadur Rana retired as a force commander. With steady service across 6 decades, and credible peacekeepers. The first unit deployment was in the United Nations Emergency Force Sinai, Egypt. Similarly, United Nations Protection Force in former Yugoslavia, Sierra Leone, Haiti, Burundi, Sudan, Central African Republic, and military police of the Nepali Army have also taken part in the United Nations mission in Liberia, MINUSCA, and Central African Republic. Units and sub-units have been upgraded to mechanized infantry in various missions. With flag of Valley Division, one
को झण्डा, सुबेदार दिल्लीबहादुर खत्री नेपाल तालिम शिक्षालयको झण्डा र सेनानी श्री धीरन अधिकारी श्री प्रधान सेनापतिको झण्डा लिएर अवतरण गर्दै हुनुहुन्छ भने चालक हुनुहुन्छ चालक प्रमुख सेनानी।
अर्को कठिन 17 वर्ष बितायो। यो देखि पूर्व पलाञ्चोक चौकटसम्मका जनताले साथ दिएर सेनासँगै नाचे गाए। जितको बन्दुकबाट सुसज्जित नेपाली सेनाले अर्को 6 वर्ष उपत्यकाका अधीनका पहाडी धेरै भूभागलाई आफ्नो नियन्त्रणमा लिन धेरै युद्ध गर्नु परेको थियो। 1822मा कीर्तिपुरमा सेना पसेपछि उपत्यका टाढा रहेन।
एक गोली पनि नपड्काई सेनाले जनताको साथ पायो।
टुँडिखेलबाट सेना नेतृत्व गरी राजा पृथ्वीनारायण शाह सहर पस्ने बित्तिकै इन्द्रजात्राको अवसरमा नाचगान गरिरहेका सकल जनताहरूले स्वागत गरे।
क्रमशः
देशको सार्वभौम सत्ता संरक्षण, जनताको सुरक्षा, हरेक बदलिँदो राजनीतिक परिस्थितिमा संविधानको संरक्षण गरी परिवर्तनलाई जोगाएको छ।
सहरमा बाटो घाटो विकास निर्माण, बन्ने जन लगायत जनमुखी हर कार्यमा लागि परेको यो सेना स्थापनापछि आजका दिनसम्म करिब 255 वर्ष।
यस अवधिमा अडिग यही एक संस्था मात्र कायम रही जनताका साथ रहन सफल यो नेपाली सेना यही जनसेवा र देश सेवामा गर्व गर्छ।